नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को केमिस्ट्रीको अर्ग्यानिक केमिस्ट्री अन्तर्गतको एउटा एरोमेटिक हाइड्रोकार्बन जसमा चाहिँ बेन्जिनको बारेमा म डिटेल रूपमा यसमा डिस्क्राइब गर्न गइरहेको छु, जसमा मैले एरोमेटिक हाइड्रोकार्बन भनेको के हो, यसको क्यारेक्टरिस्टिकको बारेमा कुरा गर्नेछु र हकेल्स रुलको बारेमा अनि बेन्जिनको बारेमा र बेन्जिनमा रेजोनेन्सको बारेमा यसको, अनि त्यसपछि यसको अर्थो एन्ड पारा डाइरेक्ट ग्रुप अनि मेटा डाइरेक्टिभ ग्रुपको बारेमा, अनि त्यसपछि यसको जनरल मेथड अफ प्रिपेरेसनको बारेमा र लास्टमा मैले प्रोपर्टिज अफ बेन्जिनको बारेमा कुरा गर्नेछु र यसको केमिकल प्रोपर्टीको बारेमा डिस्कस गर्नेछु। र एरोमेटिक हाइड्रोकार्बन भनेको के हो पहिला यसमा बुझ्न जरुरी हुन्छ हामीले। अब एरोमेटिक हाइड्रोकार्बन भनेको चाहिँ जसमा एरोमेटिक भनेको टर्म चाहिँ हाम्रो ग्रिक वर्डको एरोमाबाट आएको हो, जसले चाहिँ स्विट प्लिजेन्ट भन्ने जनाउँछ, जसको चाहिँ जनरल फर्मुला एरोमेटिक हाइड्रोकार्बनको चाहिँ हाम्रो CnH2n - 6Y हुन्छ। अब यसको एरोमेटिक हाइड्रोकार्बनमा हेर्ने हो भने चाहिँ बेन्जिन सबैभन्दा पहिलो एरोमेटिक हाइड्रोकार्बन हो र यसको डेरिभेटिभ अफ बेन्जिनलाई चाहिँ हामीले बेन्जिन र यसको डेरिभेटिभ अफ बेन्जिनलाई चाहिँ हामीले एरोमेटिक कम्पाउन्ड भनेर चिन्न सक्छौँ। अब एरोमेटिक हाइड्रोकार्बनको क्यारेक्टरिस्टिक्सको कुरा गर्ने हो भने अब एउटा यस्ता कम्पाउन्डहरू चाहिँ साइक्लिक स्ट्रक्चरमा हुन्छन् र यिनीहरू चाहिँ अनसेचुरेटेड हुन्छन्, हाइली अनसेचुरेटेड हुन्छन्। यिनीहरूमा डबल बन्ड हुन्छ अथवा ट्रिपल बन्ड पनि हुन्छ र they are more stable, यिनीहरू चाहिँ एकदमै स्टेबल, मोर स्टेबल हुन्छन्। र when aromatic hydrocarbon has a hydroxy group, job aromatic हाइड्रोकार्बनमा hydroxy group लाग्छ त्यस्तो एरोमेटिक कम्पाउन्डलाई चाहिँ हामीले फेनोल भनेर चिन्छौँ। र अमाइनो ग्रुप लाग्यो भने चाहिँ हामीले यसलाई एनिलिन भनेर चिन्न सकिन्छ। जस्तै यसमा हेर्न सक्छौँ हामीले यो एरोमेटिक कम्पाउन्ड हो एउटा, जसमा चाहिँ OH लागेको छ। OH लागेको कारणले गर्दा यसको नाम फेनोल र यसको NH2 लागेको कारणले गर्दा एउटा ठाउँमा यसको नाम एनिलिन हुन्छ। अब यसले यिनीहरूलाई चाहिँ यस्तो कम्पाउन्डहरूले चाहिँ हाम्रो हकेल्स रुललाई फलो गर्नै पर्ने हुन्छ अथवा जसलाई चाहिँ मोडर्न थ्योरी अफ एरोमेटिसिटी भनेर चिनिन्छ। र यिनीहरूमा एरोमेटिक कम्पाउन्डमा चाहिँ हायर पर्सेन्टेज अफ कार्बन हुन्छ, जसमा चाहिँ कार्बनको पर्सेन्टेज चाहिँ एकदमै हायर हुन्छ। र they must have double single bond, यिनीहरूमा चाहिँ अल्टरनेट डबल सिङ्गल बोन्ड हुनैपर्छ अथवा अल्टरनेट डबल सिङ्गल बोन्ड नभयो भने यिनीहरू एरोमेटिक हाइड्रोकार्बन भनेर चिन्न सकिँदैनन्, जुन चाहिँ एरोमेटिक हाइड्रोकार्बनको हाम्रो क्यारेक्टरिस्टिक्सको कुरा रहेको थियो। अब यसपछि मैले चाहिँ हकेल्स रुलको बारेमा डिस्कस गर्नेछु। र हकेल्स रुलमा हेर्ने हो भने हकेल्स रुललाई चाहिँ हामीले मोडर्न थ्योरी अफ एरोमेटिसिटी भनेर पनि चिन्न सकिन्छ। र हकेल्स रुलले के भन्छ भन्दाखेरि the conjugated planar and acyclic pi molecular orbital, हाम्रो कन्जुगेटेड प्लानर र असाइक्लिक पाई मोलिकुलर अर्बाइटल चाहिँ ओभरल्याप अफ पी अर्बाइटल भएर फर्म भएको हुन्छ, जुन चाहिँ ओभरल्याप अफ पी अर्बाइटल भएर भएको हुन्छ भने यसले चाहिँ must contains 4n plus 2 pi electron, यसमा चाहिँ 4n plus 2 pi electron हुनैपर्छ भनेर भन्छ, जुन चाहिँ हकेल्स रुलको स्टेटमेन्ट रहेको थियो। अब हकेल्स रुलमा चाहिँ अब the compound cyclopentadienyl anion is an aromatic hydrocarbon but cyclopentadienyl cation is not an aromatic hydrocarbon because it doesn't follow the Huckel's rule. अब यसमा हेर्ने हो भने हकेल्स रुल जस्तै एनायनले चाहिँ हाम्रो हकेल्स रुललाई फलो गर्छ, किनभने एनायन भनेको भएको कारणले गर्दा यसमा 2 4 6वटा हुन्छ, 6वटा हाम्रो पाई मोलिकुल हुन्छ, पाई बन्ड हुन्छ, त्यही भएर यो माइनसमा पनि दुईवटा बन्ड हुन्छ, त्यही भएर यो 6वटा भयो र यसमा चाहिँ 4वटा मात्रै हुन्छ, त्यसैले यसले 4n plus 2 equals to 4 हुन्छ, एन गर्दाखेरि 1/2 हुन्छ, जुन चाहिँ रेसियोमा आउँदैन अथवा 1/2 भनेको चाहिँ होल नम्बर होइन। अब यस्तै अर्को हेर्ने हो भने 4n plus 2 गर्दाखेरि 6 हुन्छ, जुन चाहिँ साइक्लोपेन्टाइनाइनमा पेन्टाडाइनाइल इनाइनमा चाहिँ अब 4n plus equals to 4 हुन्छ र n equals to 4, n equals to यसमा 4/4 गर्दाखेरि 1 हुन्छ र 1 भनेको चाहिँ हाम्रो यो एउटा होल नम्बर हो, त्यसैले यसले चाहिँ हकेल्स रुललाई फलो गर्छ। त्यसैले हाम्रो साइक्लोपेन्टा डाइइनाइल एनायन चाहिँ हाम्रो एरोमेटिक कम्पाउन्ड हो भने चाहिँ हाम्रो क्याटायन चाहिँ एरोमेटिक कम्पाउन्ड होइन, यसरी हामीले लेख्न सक्छौँ। यो चाहिँ हाम्रो हकेल्स रुलको कुरा रहेको थियो। अब यसपछि हामीले बेन्जिनको बारेमा पढौँ। अब बेन्जिनको बारेमा हेर्दाखेरि यसमा बेन्जिन भनेको चाहिँ एउटा सिम्पलेस्ट प्रकारको हाइड्रोकार्बन हो, जसमा चाहिँ 6वटा कार्बन एटमहरू हुन्छन् र जुन चाहिँ double single alternate with alternate double single bond of aromatic compound. अब एरोमेटिक कम्पाउन्डको डबल सिङ्गल बोन्ड अल्टरनेटमा 6वटा हाइड्रोकार्बन भएको चाहिँ कार्बन भएको चाहिँ हाइड्रोकार्बनलाई चाहिँ हामीले बेन्जिन भनेर चिन्न सकिन्छ। र benzene was given by बेन्जिनको नाम दिने चाहिँ हाम्रो मिड सिरिज रहेका छन्, जुन चाहिँ 1833मा दिएका थिए। र केकुलले चाहिँ एउटा बेन्जिनको रिङ स्ट्रक्चरको बारेमा डिस्कस गरेका थिए। र all the benzene are all the alkene and alkynes gives addition reaction but benzene doesn't gives addition reaction. सबै अल्किन र अल्काइनले चाहिँ एडिसन रियाक्सन दिन्छन् तर बेन्जिनले चाहिँ एडिसन रियाक्सन दिँदैन।
अब it is एउटा साइक्लिक स्ट्रक्चर हुन्छ, यो एउटा साइक्लिक स्ट्रक्चरमा हुन्छ र जसले चाहिँ केकुलले दिएको स्ट्रक्चरको कुरा गर्ने हो भने यसमा हेरौँ, हामीले केकुलले दिएको स्ट्रक्चरमा हेर्ने हो भने अब बेन्जिनलाई हामीले यसरी पनि बनाउन सकिन्छ। यो अल्टरनेट डबल सिङ्गल राख्दाखेरि अब यसमा यसलाई यो ठाउँमा राखेर यसको अल्टरनेट यहाँ राखेर यहाँ गरेर पनि हामी राख्न सकिन्छ भने यसलाई अर्को ठाउँमा यसलाई सारेर यसको ठाउँमा यो पनि राख्न सकिन्छ। त्यसैले यसको दुईवटा कम्पाउन्डहरू बन्छन्, स्ट्रक्चर दुईवटा दिएका थिए र दुईवटा स्ट्रक्चर भएको कारणले गर्दा जसले चाहिँ ब्रोमिनसँग रियाक्सन गर्दाखेरि चाहिँ एउटा सिङ्गलै प्रोडक्ट दियो। अब यो दुईवटा स्ट्रक्चर भएर पनि बेन्जिनसँग यसले चाहिँ ब्रोमिनसँग रियाक्सन गरेर एउटा मात्रै प्रोडक्ट दियो, त्यसैले यी दुईवटा स्ट्रक्चरहरू चाहिँ हाम्रो पोसिबल हुँदैनन् भनेर भन्ने कुरा आयो। र यो कुरा आइसकेपछि हाम्रो केकुल स्ट्रक्चर चाहिँ हाम्रो इनकरेक्ट रिप्रेजेन्टेसन भयो। बेन्जिनको इनकरेक्ट रिप्रेजेन्टेसन भएपछि अब केकुल स्ट्रक्चर इनकरेक्ट छ भनेर भन्ने कुरा आयो र केकुलको मोडेललाई चाहिँ हामीले बेन्जिनलाई अब यो चाहिँ केकुलको मोडेल चाहिँ हाम्रो बेन्जिनको स्ट्रक्चर हो, तर यो इनकरेक्ट छ, अब यसलाई चाहिँ करेक्ट गर्नु पऱ्यो भन्ने कुरा आयो। र हेन्स the resonance theory, अब यसको चाहिँ यसलाई करेक्ट गर्नको लागि अब पौलिङले एउटा रेजोनेन्स थ्योरी दिए, जुन चाहिँ जसमा चाहिँ रेजोनेन्स अफ बेन्जिन भइसकेपछि अब यसमा हेर्ने हो भने अब रेजोनेन्स अफ बेन्जिनको कुरा गर्ने हो भने the resonance hybrid is always more stable. अब यो चाहिँ एकदमै सधैँ नै मोर स्टेबल हुन्छ र than any of conical structure, conical structure भन्दा चाहिँ यो अलि स्टेबल हुन्छ। र stability is due to the delocalized electron. अब यो स्टेबिलिटी चाहिँ के कारणले गर्दा हुन्छ भन्दाखेरि इलेक्ट्रोनको डिलोकलाइजको कारणले गर्दा हुन्छ र is measured due to in terms of resonance energy and delocalization energy. अब यसलाई मेजर गरिन्छ हाम्रो रेजोनेन्स इनर्जी र डिलोकलाइजेसन इनर्जीले मेजर गर्छ र हाम्रो it is defined as the difference in energy of resonance hybrid and the most stable conical structure. Therefore the resonance hybrid is the most convincing structure of benzene. अब रेजोनेन्स हाइब्रिड चाहिँ एउटा मोस्ट कन्भिन्सिङ स्ट्रक्चर भनेको चाहिँ एकदमै प्रख्यात स्ट्रक्चर भन्यो जुन चाहिँ बेन्जिनको रेजोनेटिङ स्ट्रक्चर। अब यसमा हेर्ने हो भने बेन्जिनको रेजोनेटिङ स्ट्रक्चरमा हेर्ने हो भने यसमा बेन्जिनमा अल्टरनेट डबल सिङ्गल बोन्ड गर्दाखेरि यसमा यता अल्टरनेट गरेर यसमा सिङ्गल अनि अल्टरनेट सिङ्गल अनि त्यो अल्टरनेट सिङ्गल गर्दाखेरि अब यो अल्टरनेट बोन्ड चाहिँ यसमा गएर बसिदिन्छ। यसमा गएर बस्यो भने चाहिँ यो यसबाट यस्तो स्ट्रक्चर बनिन्छ जुन चाहिँ यता अल्टरनेट यता सिङ्गल यता सिङ्गल अनि अल्टरनेट सिङ्गल अनि अल्टरनेट सिङ्गल हुन्छ र यसलाई यसबाट हाम्रो रेजोनेन्स एउटा हाइब्रिड बनिदिन्छ। रेजोनेन्स हाइब्रिड चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ बिचमा एउटा डिलोकलाइज इलेक्ट्रोन गएर बसिदिन्छ, डिलोकलाइज पाई इलेक्ट्रोनहरू यसमा गएर बसेर हाम्रो रेजोनेन्स हाइब्रिड बन्छ। यसरी नै हाम्रो बेन्जिनको रेजोनेटिङ थियो हाइब्रिडको कुरा, रेजोनेन्स अफ बेन्जिनको कुरा रह्यो। अब यसले चाहिँ हाम्रो यसबाट चाहिँ हाम्रो रेजोनेन्स हाइब्रिडबाट चाहिँ हाम्रो यसले चाहिँ एचबिआरसँग रियाक्सन गर्दाखेरि एउटा मात्रै प्रोडक्ट दियो। त्यसैले यो चाहिँ हाम्रो एकदमै करेक्सन बेन्जिनको स्ट्रक्चर चाहिँ करेक्सन भयो। र यसरी अब यसपछि यो रेजोनेटिङ स्ट्रक्चर सकिएपछि हामीले अब यसमा अर्थो र पारा डाइरेक्टिङ ग्रुपको बारेमा पढ्छौँ। र अर्थो र पारा डाइरेक्टिङलाई चाहिँ हामीले रिङ एक्टिभेटर भनेर पनि चिन्न सकिन्छ। All the group with unsaturated unshared pair of electron attach to the ring are ortho para directing in nature. अब जुन अनसेयर्ड पेयर अफ इलेक्ट्रोन हुन् तिनीहरू चाहिँ रिङमा एट्याच भएका अनसेयर्ड पेयर अफ इलेक्ट्रोनलाई चाहिँ अर्थो र पारा तिर जान्छ, पारा डाइरेक्टिङ नेचरमा अर्थो र पारा डाइरेक्टिङ आकारका हुन्छन्। र यिनीहरूले चाहिँ जस्तै आर माइनस आरहरू भयो अनि आर भयो, ओआर ओएच भयो अनि ओआर अनि त्यसपछि NH2 अनि एनएचआर अनि सिएल अनि बिआरआई, यिनीहरू चाहिँ अर्थो पारा डाइरेक्टिङ ग्रुपहरू हुन्। अब अर्थो पारा डाइरेक्टिङमा हेर्ने हो भने this group are ortho para directing group, किनभने they release lone pair electrons toward the ring. अब यिनले चाहिँ लोन पेयर इलेक्ट्रोनलाई रिलिज गर्छन् जुन रिङबाट रिलिज गर्छन् र ड्यु टु the resonance, किन के कारणले गर्दा भन्दाखेरि रिजोनेन्सको कारणले गर्दा र and the same time they withdraw the electrons toward themself. अब यिनीहरूले चाहिँ आफूबाट इलेक्ट्रोनलाई झिक्छन् र तिनीहरूबाट झिकिसकेपछि from the aromatic ring due to the I effect, जुन चाहिँ आई इफेक्टको कारणले गर्दा यिनीहरूलाई चाहिँ इलेक्ट्रोनलाई विथड्र गर्छन् र the resonating structure of aniline show the negative charge. अब एलिनिनले चाहिँ हाम्रो नेगेटिभ चार्ज देखाउँछ भने develop into the ortho para position, जुन चाहिँ अर्थो पारा पोजिसनमा जान यसले अथवा डाइरेक्ट गर्छ। सो the electrons डिफियन्स अथवा इलेक्ट्रोफाइल्स ग्रुप्स can attack. अब इलेक्ट्रोफाइल ग्रुपले चाहिँ त्यो अर्थो पारामा गयो भने इलेक्ट्रोफाइलले चाहिँ एट्याक गर्छ र एट अर्थो एन्ड पारा पोजिसन, अब यसमा अर्थो र पारा पोजिसनमा एट्याक गर्छ। यसरी हाम्रो अर्थो इलेक्ट्रोफाइलले चाहिँ हाम्रो अर्थो पारा डाइरेक्टिङ ग्रुपको काम गर्छन्। अब यसमा एउटा फिगर हेर्न सकिन्छ। यसरी यो अर्थो पारा डाइरेक्टिङको एउटा मेकानिजम हो। अब यस्तै अर्को मेटा डाइरेक्टिङ ग्रुपको कुरा गरौँ। अब मेटा डाइरेक्टिङ भनेको चाहिँ जस्तै NO2हरू भयो अनि त्यसपछि CHO अनि COOH अनि COOR अनि SO3H अनि CN, यिनीहरू चाहिँ मेटा डाइरेक्टिङ ग्रुप हुन्। यिनीहरूमा चाहिँ नेगेटिभ इन्ड्युसिङ इफेक्ट हुन्छ र यिनीहरूले चाहिँ आफूबाट इलेक्ट्रोन विथड्र गर्छन् र जुन एरोमेटिक जसले चाहिँ एरोमेटिक रिङ बनाउँछ र डिएक्टिभ अनि deactive the aromatic ring towards the electrophilic substitution reaction। अब यसले चाहिँ जुन इलेक्ट्रोन जुन एरोमेटिक रिङ हो त्यसलाई चाहिँ इलेक्ट्रोफिलिक सब्सटिट्युसनबाट अथवा टुवार्ड्स गर्न चाहिँ यसले सहयोग गर्छ अथवा डिएक्ट गर्छ। र फर इक्जाम्पल लागि हेर्ने हो भने रेजोनेटिङ स्ट्रक्चर अफ नाइट्रोबेन्जिन, नाइट्रोबेन्जिनको रेजोनेटिङ स्ट्रक्चरमा positive charge develop in ortho and para position, ortho र पारा पोजिसनमा पोजिटिभ चार्ज डेभलप हुन्छ, जुन चाहिँ रिङको पोजिटिभ चार्ज डेभलप भएर चाहिँ हाम्रो इलेक्ट्रोफाइललाई चाहिँ हाम्रो मेटा डाइरेक्टिङमा जान चाहिँ यिनीहरूले चाहिँ मेटा पोजिसनमा जान चाहिँ यिनीहरूले एट्याक गर्छन्। Electrophile can attack at the meta position, meta पोजिसनमा attack गर्छन्। जस्तै यसमा हेर्न सक्छौँ हामीले, यो चाहिँ हाम्रो नाइट्रोबेन्जिनको रेजोनेटिङ स्ट्रक्चर रहेको छ, जुन मेटा पोजिसनमा जान खोजेको मेटा डाइरेक्टिङ ग्रुपको एउटा मेकानिजम हो। अब यसपछि हामीले यो अर्थो डाइरेक्टिङ र पारा डाइरेक्टिङ सकिएपछि अथवा अर्थो पारा र मेटा डाइरेक्टिङ ग्रुपको बारेमा बुझिसकेपछि हामीले अब general method of preparation of benzene, बेन्जिनको बारेमा पढ्नेछौँ। र जनरल मेथड अफ प्रिपेरेसनमा हेर्दाखेरि बेन्जिनमा यो बेन्जिनलाई हामीले एउटा डिकार्बोक्सिलेसन, अर्को चाहिँ फेनोल र क्लोरोबेन्जिनबाट हामीले अब्टेन गर्न सक्छौँ र अर्को चाहिँ इथाइनबाट अब्टेन गर्न सक्छौँ। अब यसमा पहिलो चाहिँ हाम्रो डिकार्बोक्सिलेसनको कुरा गरौँ। डिकार्बोक्सिलेसन भनेको चाहिँ हाम्रो कार्बोक्साइल ग्रुपलाई हटाउने। त्यसैले the removal of carboxyl group is known as decarboxylation. When sodium benzoates is heated with soda lime, sodium बेन्जोइटले चाहिँ हामीले सोडा लाइमसँग हिटेड गऱ्यो भने चाहिँ बेन्जिन अब्टेन हुन्छ। जस्तै सोडियम बेन्जोइटमा चाहिँ अब सोडियम बेन्जोइट भनेको चाहिँ एउटा यो चाहिँ हाम्रो बेन्जिन हो, बेन्जिनमा माथि सी डबल बोन्ड ओ अनि ओएनए लाग्यो भने चाहिँ हामीले यसलाई सोडियम बेन्जोइट भन्छ। अब यसमा यसलाई चाहिँ एनएओएच प्लस सिएओसँग ततायो भने अब यसको एनएओ र सी डबल बोन्ड ओ अनि ओएनए सबै यता आउँछ र यसमा गएर एच बस्दिन्छ र यसमा ब्याच गएपछि भने चाहिँ जुन बेन्जिन बन्छ र यता चाहिँ Na2CO3 बन्छ, जसको नाम चाहिँ हाम्रो बेन्जिन रहेको छ। यसरी सोडियम बेन्जोइटबाट हामीले बेन्जिन बनाउन सक्छौँ। यो चाहिँ डिकार्बोक्सिलेसन रियाक्सन रहेको थियो। अब यसपछि हामीले फ्रम फेनोल, अर्को चाहिँ हाम्रो रहेको छ फ्रम फिनोल, फिनोलबाट पनि हामीले बेन्जिन बनाउन सक्छौँ फिनोलबाट। अब when phenol is heated with the presence of zinc dust, zinc डस्टको प्रेजेन्समा फिनोललाई हिटेड गऱ्यो भने चाहिँ फिनोलको अक्सिजन चाहिँ जिङ्कसँग रियाक्सन भएर हाम्रो जिङ्क अक्साइड बनाइदिन्छ र बेन्जिन अब्टेन हुन्छ। जस्तै यसमा हेर्न सक्छौँ फिनोलमा चाहिँ ओएच अथवा बेन्जिनमा चाहिँ ओएच ग्रुप लागेकोलाई फिनोल भन्छ। जस्तै बेन्जिनमा ओएच लाग्यो र यसमा चाहिँ जिङ्क डस्टसँग रियाक्सन गऱ्यो भने जिङ्कले यसमा भएको ओसँग रियाक्सन गर्छ र जिङ्क अक्साइड बनाउँछ र यता फाइनल्ली यसमा हाइड्रोजन बच्छ, जुन चाहिँ बेन्जिन हुन्छ। त्यसैले हामीले यसबाट फेनोलबाट पनि हामीले बेन्जिन अब्टेन गर्न सक्छौँ। अब यसरी अब फेनोलबाट बेन्जिन अब्टेन गर्न सक्छौँ। अब यसपछि अर्को जनरल मेथड चाहिँ अर्को हाम्रो क्लोरोबेन्जिन, क्लोरोबेन्जिनमा पनि हामीले बेन्जिन अब्टेन गर्न सक्छौँ, जुन चाहिँ chlorobenzene is reduced in the presence of nickel, platinum अथवा लिथियम हाइड्रोजन, लिथियम अथवा हाइड्रोजनको प्रेजेन्समा चाहिँ हामीले बेन्जिन अब्टेन गर्न सक्छौँ। जस्तै हाम्रो क्लोरोबेन्जिनले हाम्रो हाइड्रोजन भनेको रिडक्सन भनेको चाहिँ हाइड्रोजन जोड्ने हो, त्यसैले दुई मोल अफ हाइड्रोजनसँग रियाक्सन गर्दाखेरि एउटा हाइड्रोजन गएर यहाँ बस्यो र एउटा चाहिँ HCl भएर बाहिर निस्क्यो। अब यो बसेको स्ट्रक्चरलाई चाहिँ हामीले बेन्जिन भन्छौँ। यसरी हामीले क्लोरोबेन्जिनबाट चाहिँ बेन्जिन अब्टेन गर्न सक्छौँ। यस्तै when chlorobenzene, अब हामीले जब क्लोरोबेन्जिनलाई treated with magnesium metal, magnesium मेटलसँग treated गऱ्यौँ भने हाम्रो यसबाट चाहिँ फिनाइल म्याग्नेसियम ड्राइथरको प्रेजेन्समा ट्रिटेड गऱ्यो भने चाहिँ फिनाइल म्याग्नेसियम क्लोराइड हुन्छ र फिनाइल म्याग्नेसियम क्लोराइडले चाहिँ हामीले हाइड्रोलाइज गऱ्यो भने चाहिँ हाम्रो बेन्जिन अब्टेन हुन्छ। जस्तै यसमा हेर्न सक्छौँ अब क्लोरोबेन्जिन छ, क्लोरोबेन्जिनलाई म्याग्नेसियमसँग रियाक्सन गऱ्यो भने म्याग्नेसियम क्लोराइड आउँछ माथि र यसमा चाहिँ ड्राइथरको प्रेजेन्समा गऱ्यो भने फिनाइल म्याग्नेसियम क्लोराइड भन्छ, जसले चाहिँ अब यसलाई हाइड्रोलाइसिस अथवा यसमा वाटर राख्यो भने यसमा भएको ओएच गएर त्यसमा बस्छ र हाम्रो फाइनली हाम्रो के निस्किन्छ भन्दाखेरि यसमा बेन्जिन, यता बेन्जिन बच्छ र MgOHCl भन्छ, जुन चाहिँ म्याग्नेसियम हाइड्रोक्सी क्लोराइड भनेर चिन्न सकिन्छ, जसले म्याग्नेसियम हाइड्रोक्सी क्लोराइड भनेर चिन्न सकिन्छ, जुन चाहिँ हाम्रो क्लोरोबेन्जिनबाट अथवा म्याग्नेसियम मेटलबाट पनि हामीले बेन्जिनलाई अब्टेन गर्न सक्दो रहेछौँ। यो चाहिँ हाम्रो क्लोरोबेन्जिनबाट हाम्रो बेन्जिनको अब्टेन गर्ने प्रोसेस हो अथवा general preparation of benzene from chlorobenzene. अब यसको अर्को चाहिँ हाम्रो बेन्जिनको प्रिपेरेसन भनेको चाहिँ हाम्रो फ्रम इथाइनबाट अथवा एसिटाइलिनबाट पनि हुन्छ हाम्रो बेन्जिनको प्रिपेरेसन। जसमा हेर्ने हो भने अब यसमा चाहिँ इथाइन अथवा इथाइनलाई हाम्रो 3 मोल अफ इथाइनलाई हामीले अब रेड हट ट्युबसँग बाल्यौँ अथवा कपर अथवा फ्लाप आइरनसँग बाल्यौँ भने जसबाट चाहिँ हाम्रो एरोमेटिक कम्पाउन्ड बन्छ, जुन चाहिँ पोलिमराइजेसन रियाक्सनबाट। अब यसबाट हामीले बेन्जिन अब्टेन हुन्छ। यो चाहिँ हामीले अघि हाम्रो उसमा पनि पढिसकेको थियौँ हामीले अल्किनको रियाक्सनमा केमिकल प्रोपर्टिजमा। अब यसमा हेर्ने हो भने अल्काइनको केमिकल प्रोपर्टिजमा हामीले पढिसकेको थियौँ। अब when ethyne is S अथवा acetylene is heated with copper अब अथवा फेरिक अथवा हाम्रो हुन्छ रेड हट ट्युबसँग बालियो भने पोलिमराइजेसन रियाक्सन भएर बेन्जिन अब्टेन हुन्छ। यो चाहिँ हाम्रो अर्को प्रिपेरेसन रहेको थियो बेन्जिनको जनरल मेथड अफ प्रिपेरेसन। अब यसपछि मैले बेन्जिनको चाहिँ प्रोपर्टिजको बारेमा डिस्कस गर्नेछु।
बेन्जिनको प्रोपर्टिजमा हेर्ने हो भने चाहिँ पहिलो एडिसन रियाक्सन। अब एडिसन रियाक्सन हेर्ने हो भने चाहिँ बेन्जिनमा तिनवटा बन्डहरू हुन्छन्। Benzene contains 3 double bond, त्यसैले hence it undergoes an addition reaction। यसले चाहिँ एडिसन रियाक्सन दिन्छ र विथ हाइड्रोजनसँग दिन्छ अनि हेलोजनसँग दिन्छ र ओजनसँग दिन्छ र जुन चाहिँ प्रोपर कन्डिसनमा हुन्छ। अब एडिसन रियाक्सन बेन्जिनले दिन्छ तर चाहिँ कुनै प्रोपर कन्डिसनमा मात्रै दिन्छ, त्यसमा चाहिँ हाइड्रोजन, हेलोजन र ओजनसँग प्रोपर कन्डिसनमा बेन्जिनले एडिसन रियाक्सन दिन्छ। अब यसमा हाइड्रोजनसँगको एडिसन रियाक्सन हेरौँ विथ हाइड्रोजन। अब बेन्जिनले चाहिँ हामीले हाइड्रोजनसँग ट्रिटेड गऱ्यो भने चाहिँ क्याटलिस्ट अब निकल प्यालाडियम प्लाटिनियमसँग ट्रिटेड गऱ्यो भने चाहिँ हामीले साइक्लोहेक्सेन भन्छ, जसमा चाहिँ हेर्ने हो भने अब हाइड्रोजनसँग ट्रिट गऱ्यो भने यसमा चाहिँ अर्को हाइड्रोजन गएर बसिदिन्छ, त्यसैले डबल डबल हाइड्रोजन हुन्छ, जसलाई चाहिँ साइक्लोहेक्सेनको फर्मेसन भन्न सक्छौँ, साइक्लोहेक्सेन। अब यो चाहिँ हाम्रो साइक्लोहेक्सेनको कुरा रहेको थियो। अब यस्तै हाम्रो हेलोजनसँगको रियाक्सन हेरौँ। अब हेलोजनसँगको रियाक्सन चाहिँ एडिसन रियाक्सन हेर्ने हो भने when benzene is heated treated with अथवा हिटेड विथ हेलोजन ब्रोमिन क्लोरिनसँग in the presence of sunlight, सनलाइटको प्रेजेन्समा ततायो भने चाहिँ हाम्रो बेन्जिन हेक्साक्लोराइड अब्टेन हुन्छ। बेन्जिन हेक्साक्लोराइड जुन चाहिँ जसले चाहिँ हामीले इन्सेक्टिसाइडमा युज गर्न सक्छौँ। जस्तै बेन्जिन छ, बेन्जिनमा हामीले क्लोरिन जोड्यौँ, अब 3 मोल अफ क्लोरिन जोडियो भने अब हाइड्रोजनको माथि यो बेन्जिनमा हाइड्रोजन हाइड्रोजन हुन्छ र यसमा क्लोरिन गरेर जोडियो भने चाहिँ HCl HCl भन्छ, जसलाई चाहिँ हामीले बेन्जिन हेक्साक्लोराइड अथवा BSC भनेर चिन्न सक्छौँ, जुन एकदम इम्पोर्टेन्ट रियाक्सन हो यसको। अब यसपछि हाम्रो अर्को ओजोन रियाक्सन हेरौँ। अब ओजोनमा हेर्ने हो भने ओजोनसँग रियाक्सन गरे पनि जुन चाहिँ एडिसन रियाक्सन हुन्छ बेन्जिनको। अब यस्तै हामीले when benzene is heated with ozone the triozonide is obtain। पहिला चाहिँ ट्राइओजोनाइड अब्टेन हुन्छ र ट्राइओजोनाइडलाई चाहिँ हामीले फर्दर हिटेड गऱ्यो भने चाहिँ जिङ्कको अथवा वाटरको प्रेजेन्समा फर्दर हिटेड गऱ्यो भने चाहिँ यो ग्लाइक्सोल भन्छ, जुन चाहिँ इथेन 1,2 डाइअल हुन्छ। जसमा हेर्ने हो भने बेन्जिनलाई ओजोनसँग रियाक्सन गऱ्यौँ र बेन्जिनलाई ओजोनसँग रियाक्सन गऱ्यो भने चाहिँ यस्तो यो कम्प्लेक्स हाम्रो स्ट्रक्चर भन्छ, जसलाई चाहिँ हामीले ट्राइओजोनाइड, बेन्जिन ट्राइओजोनाइड भनेर चिन्न सकिन्छ। अब यसलाई फर्दर हामीले हिटेड गऱ्यौँ जिङ्क र वाटरको प्रेजेन्समा हिटेड गऱ्यौँ भने चाहिँ हामीले कार्बन र कार्बनको बिचमा डबल एउटा सिङ्गल बोन्ड हुन्छ र माथि सी डबल बोन्ड ओ बन्छ र एच बन्छ र यता पनि डबल बोन्ड ओ र एच बनेर हाम्रो इथानल बन्छ, जुन चाहिँ बेन्जिनबाट चाहिँ इथानल बन्ने एउटा प्रोसेस रहेको थियो, जुन ओजोनाइसिसबाट अथवा ओजोनसँग रियाक्सन गरेर हामीले बेन्जिनले इथानल बनाउँछ। अब यस्तै अर्को हेर्ने हो भने अब यसको पहिलो रियाक्सन रहेको थियो एडिसन। अब यसपछि हामीले इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हेर्छौँ। अब इलेक्ट्रोफिलिक सब्सटिट्युसन भनेको चाहिँ इलेक्ट्रोफाइल भनेको कस्तो भन्दाखेरि हाम्रो इलेक्ट्रोन लभिङ स्पेसिस हो। त्यसैले अब एउटा electrophile, the exchange of an electrophile is known as electrophilic substitution। अब एउटा इलेक्ट्रोफाइलको ठाउँमा अर्को इलेक्ट्रोफाइल आएर बस्नु चाहिँ हाम्रो इलेक्ट्रोफाइलिक सब्सटिट्युसन हो। अब यसमा हेर्न सक्छौँ हामीले इलेक्ट्रोफिलिक सब्सटिट्युसनमा प्रोसेस हेर्न सक्छौँ, जसमा चाहिँ एउटा नाइट्रेसन हुन्छ। नाइट्रेसन प्रोसेसमा चाहिँ the benzene with is heated with an mixture of conc HNO3 and conc H2SO4 60 degree centigrade nitrobenzene obtain। अब यसमा चाहिँ बेन्जिनले चाहिँ हाम्रो नाइट्रो ग्रुपसँग रियाक्सन गर्छ भने अब यसमा HNO3सँग रियाक्सन गर्यो, जुन चाहिँ कङ्क H2SO4सँग 60 डिग्री सेन्टिग्रेडसँग रियाक्सन गर्यो भने अब यसमा भएको NO2ले अब यसको एचलाई सब्सटिट्युट गर्छ र यसमा गएर NO2 बसिदिन्छ, जसमा चाहिँ यो NO2 गएर बस्यो भने चाहिँ हाम्रो यसलाई नाइट्रोबेन्जिन भन्छ, नाइट्रोबेन्जिन भन्छ। अब यस्तै अर्को अब यदि यसलाई फर्दर 90 डिग्रीसम्म ततायो भने चाहिँ यसमा गएर नाइट्रोबेन्जिन दुईवटा दुईवटा नाइट्रोबेन्जिन गएर बसिदिन्छ र यसलाई चाहिँ हाम्रो डाइनाइट्रोबेन्जिन भन्छ। अब यस्तै गरेर हामीले 120 डिग्री सेन्टिग्रेडमा ततायो भने कङ्क H2SO4को प्रेजेन्समा अब तिन ठाउँमा गएर नाइट्रोबेन्जिन बस्छ, नाइट्रोबेन्जिन गएर नाइट्रो गएर बस्छ, जुन चाहिँ मेटाडाइरेटिक ग्रुप भएको कारणले गर्दा मेटा पोजिसनमा गएर बस्छ र ट्राइनाइट्रोबेन्जिन बनाइदिन्छ, जुन चाहिँ नाइट्रेसन प्रोसेस रहेको थियो हाम्रो बेन्जिनको रियाक्सनमा। अब यसपछि हामीले बेन्जिनको इलेक्ट्रोफिलिक सब्सटिट्युसनमा अर्को रहेको छ सल्फोनेसन। सल्फोनेसन भनेको के हो भन्दाखेरि सल्फोनेसन भनेको चाहिँ सल्फोनिक ग्रुप गएर जोड्नुलाई हामीले सल्फोनेसन भनेर चिन्न सकिन्छ। अब बेन्जिनले चाहिँ हामीले कोङ्क H2SO4सँग रियाक्सन गऱ्यो भने अब कोङ्क H2SO4सँग रियाक्सन गऱ्यो भने चाहिँ बेन्जिन सल्फोनिक एसिड बन्छ। जस्तै यसमा हेर्न सक्छौँ यो चाहिँ बेन्जिन हो, यो बेन्जिन हो। अब हामीले H2SO4लाई चाहिँ हाम्रो HO र SO3H लेख्न सक्छौँ। त्यसैले HO भनेको माइनस हो र यसले प्लस हो भनेपछि अब HOको ठाउँमा यो HO minus हो, यो प्लस हो। अब यसमा यो गएर हाम्रो सब्सटिट्युट भइदिन्छ र यो सब्सटिट्युट भयो भने चाहिँ हाम्रो यसमा यो सब्सटिट्युट हुन्छ। त्यसैले यो यसमा SO3H जान्छ र OH र H गएर हाम्रो H2O बन्छ, जुन चाहिँ बेन्जिन सल्फोनिक एसिड हुन्छ। यो स्ट्रक्चर SO3H जोडिएको बेन्जिनसँग, जसलाई चाहिँ बेन्जिन सल्फोनिक एसिड भन्न सक्छौँ, जुन चाहिँ हाम्रो रहेको त्यो सल्फोनेसनको प्रोसेस, जुन चाहिँ बेन्जिनमा इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनबाट सल्फोनेसन पनि हुन्छ। अब यसपछि अर्को चाहिँ हाम्रो रहेको छ हेलोजिनेसन। अब हेलोजिनेसनको कुरा गर्ने हो भने बेन्जिनमा चाहिँ हेलोजिनेसन रियाक्सन पनि हुन्छ। जो हेलोजिनेसन भनेको चाहिँ अब हेलोजिन ग्रुप गएर चाहिँ जोड्ने। अब हेलोजन ग्रुप गएर भने चाहिँ बेन्जिनले चाहिँ हाम्रो क्लोरिन ब्रोमिनसँग रियाक्सन गर्यो, कोल्ड कन्डिसनमा गऱ्यो भने चाहिँ हाम्रो फेरि क्लोराइडको प्रेजेन्समा गऱ्यो भने चाहिँ क्लोरिन ब्रोमिन बन्छ, जुन चाहिँ क्लोरोब्रोमिन क्लोरोबेन्जिन हुन्छ, क्लोरोबेन्जिन अप्सन हुन्छ। जस्तै यसमा हेर्ने हो भने ब्रोमिन होइन है, बेन्जिन।
जस्तै बेन्जिन छ, बेन्जिनमा अब सिएलले गऱ्यो भने चाहिँ हाम्रो यो सिएल प्लस एउटा हुन्छ, एउटा सिएल माइनस हुन्छ र प्लस भएको सिएल चाहिँ यसमा जान्छ र यो एससिएल यो एच चाहिँ यता आउँछ, जुन चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन प्रोसेसबाट हुन्छ, जुन चाहिँ FeCl3को प्रेजेन्समा हुन्छ। अब यो भयो भने चाहिँ हाम्रो यो क्लोरिन यहाँ गएर बस्यो, त्यसैले अब यसमा चाहिँ क्लोरोबेन्जिन बन्यो र यता एचसिएल अनि यसको चाहिँ FeCl3 बन्यो, जसले चाहिँ हामीले क्लोरोबेन्जिन भनेर चिन्न सक्छौँ, बेन्जिनबाट क्लोरोबेन्जिन बन्यो। अब यो चाहिँ हाम्रो रहेको थियो हेलोजिनेसन। अब यो चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको कुरा रहेको थियो। अब यस्तै फेरि बेन्जिनले चाहिँ हाम्रो एकदमै दुईवटा रियाक्सन एकदमै इम्पोर्टेन्ट दिन्छ, जुन चाहिँ फ्रिडल क्राफ्ट अल्काइलेसन र फ्रिडल क्राफ्ट एसाइलेसन भनेर रहेको छ। अब फ्रिडल क्राफ्ट अल्काइलेसनमा के हुन्छ भन्दाखेरि बेन्जिनले चाहिँ एउटा अल्काइल ग्रुपसँग, अल्काइल हेलाइडसँग गएर जोडिन्छ। बेन्जिनले चाहिँ हाम्रो अल्काइल हेलाइडसँग ट्रिटेड गरिन्छ, जुन चाहिँ लुइस बेसको प्रेजेन्समा हुन्छ अथवा क्याटालिस्ट जस्तै AlCl3 भयो, FeCl3 भयो, जसलाई चाहिँ एनहाइड्रस फर्ममा चाहिँ ट्रिटेड गऱ्यो भने चाहिँ एउटा अल्काइल ग्रुपले रिप्लेस गर्छ, अल्काइल ग्रुपले चाहिँ हाइड्रोजनलाई रिप्लेस गर्छ र अल्काइल बेन्जिन बनिदिन्छ। जस्तै हेर्ने हो भने यसमा बेन्जिन छ, बेन्जिनमा चाहिँ अल्काइल ग्रुप भनेको चाहिँ हाम्रो CH3Cl हो। अब CH3 plus हुन्छ र Cl minus हुन्छ। अब यसमा चाहिँ H plus भएको कारणले गर्दा यो एचले CH3लाई रिप्लेस गर्यो र यसमा यो CH3 गएर माथि बस्दिँदा हाम्रो मिथाइल बेन्जिन बन्यो र उता HCl बन्यो। र मिथाइल बेन्जिनलाई हामीले अब को नामले चाहिँ टौलिन पनि भनेर चिन्न सकिन्छ, जुन चाहिँ फ्रिडल क्राफ्ट अल्काइलेसनको रियाक्सन रहेको थियो। अब यसपछि अर्को हाम्रो रहेको छ, अब यसको लास्ट टपिक्सको लास्ट रियाक्सन रहेको छ हाम्रो। यसमा चाहिँ फ्रिडल क्राफ्ट अल्काइलेसन पछाडि फ्रिडल क्राफ्ट एसाइलेसन रहेको छ। अब फ्रिडल क्राफ्ट एसाइलेसनमा हेर्दाखेरि एउटा यसमा चाहिँ एसाइल ग्रुप गएर जोडिनु भनेको चाहिँ एसाइलेसन हो। अब जस्तै बेन्जिनले चाहिँ एउटा एसाइल हेलाइडसँग रियाक्सन गर्यो अथवा एसिड एनहाइड्राइडसँग रियाक्सन गर्यो, जसमा लुइस बेसको प्रेजेन्समा गर्यो, जस्तै एल्युमिनियमहरू, एल्युमिनियम क्लोराइडहरू, इथरहरूको प्रेजेन्समा गर्यो भने चाहिँ एउटा एसाइल ग्रुपले चाहिँ हाम्रो हाइड्रोजनलाई रिप्लेस गर्छ र एसाइल बेन्जिन बनाइदिन्छ। जस्तै यसमा हेर्ने हो भने यो बेन्जिन हो, बेन्जिनमा चाहिँ माथि एच प्लस हुन्छ र एसाइल ग्रुपमा चाहिँ यस्तो इथानोल क्लोराइडसँग रियाक्सन गर्यो, जसमा चाहिँ यो पुरै हाम्रो एउटा एसाइल ग्रुप हो र एसाइल ग्रुपले चाहिँ यसलाई रिप्लेस गर्यो, यो चाहिँ प्लस हुन्छ र यसलाई माइनस हुन्छ। अब यो गएर यहाँ रिप्लेस भयो भने चाहिँ हाम्रो AlCl3को प्रेजेन्समा यो गएर यहाँ गएर रिप्लेस भयो भने चाहिँ हाम्रो सी डबल बन्ड हो अनि CH3 हुन्छ, जसलाई चाहिँ बेन्जिनको माथि C double bond O CH3 भन्छ, जसलाई चाहिँ हाम्रो एसिटोफेनोन भनेर चिन्न सकिन्छ, जसको अर्को नाम बेन्जोफेनोन पनि हो। र पछाडि हाम्रो HCl निस्किन्छ र AlCl3 निस्किन्छ, जुन चाहिँ हाम्रो फ्रिडल क्राफ्ट एसाइलेसनको रियाक्सन रहेको थियो। हस् त आजलाई भिडियो यति नै। कृपया के कस्तो लाग्यो र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।